नमस्कार। आज प्रस्तुत छ नारायणनाथ योगीजीको काम योग दार्शनिक कथा। अध्याय 1 सुरु हुन्छ, मिलनको वासना। ऋषिको आश्रम नजिकको वन। माधवी र देवदत्त पहिलो पटक एकान्तमा भेट्छन्। हात समात्ने मात्र क्षणले शरीरमा बिजुली बग्छ। देवदत्त भन्छन्, प्रेम आत्माको पुकार हो। माधवी उत्तर दिन्छन्, म तिमीमा विलीन हुन चाहन्छु। उनीहरूको धड्कन तेज हुन्छ। झरनाको सङ्गीत बीच मिलनको वासना पहिलो पटक प्रज्वलित हुन्छ। दोस्रो, नग्नताको दर्शन। रात, चन्द्रमाको उज्यालोमा झरनाको किनार। माधवीले वस्त्र खसाल्छिन्। उनको शरीर चन्द्र किरणमा देवत्व जस्तै झल्किन्छ। देवदत्त विस्मित हुन्छन्। यो शरीर केवल आकर्षण होइन, यो मन्दिर हो। माधवी मुस्कुराउँदै उत्तर दिन्छन्, र तिमी मेरो पूजा गर्ने साधक। नग्नतालाई उनीहरूले पाप होइन, दर्शनको शिखर अनुभव गर्छन्। अध्याय 3, रतियज्ञ। अधरमा अधर, स्तनमा स्पर्श, नाभिको वक्रतामा हात, जङ्घाको वनमा स्पन्दन, उरोजको टाकुरोमा चुम्बन, शिश्न योनिको पवित्र मिलन सुरु हुन्छ। कराहा र सासको तालले मन्त्र जस्तै ध्वनि दिन्छ। देवदत्त भन्छन्, यो केवल रति होइन, यो यज्ञ हो। चौथो, आत्मा र ब्रह्माण्ड। मिलनको चरम क्षण। मिलनको चरम क्षण। पसिनामा पसिना मिसिन्छ, तन काप्छ, तर समय रोके जस्तो अनुभव हुन्छ। उनीहरूलाई लाग्छ, योनि शिश्नको मिलन सृष्टिको पुनर्जन्म हो। माधवी फुसफुसाउँछिन्, आज हामी मोक्षको बाटो चालेका छौँ। देवदत्त उत्तर दिन्छन्, काम नै योग हो, प्रेम नै ब्रह्म। अध्याय 5, काम योगको रहस्य। मिलनपछि मौन मौनमै संवाद। माधवी, समाजले कामलाई पाप भन्छ, तर हामीले पूजा बनायौँ। देवदत्त, शरीर र आत्मा मिल्दा वासना ध्यान हुन्छ। यही नै काम योग हो। उनीहरूले निर्णय गर्छन्, यो सत्यलाई आफूभित्र मात्र होइन, बाहिर पनि फैलाउने। अध्याय 6, समाजको आँखा। एक दिन गाउँलेहरूले उनीहरूलाई एकान्तमा देख्छन्। कानाफुसी सुरु हुन्छ। उनीहरू वासनामा डुबेका छन्, पतित छन्। माधवीको घरमा अपमान, देवदत्तलाई ऋषिहरूले चेतावनी, तर दुवै मौन बस्छन्। उनीहरूलाई थाहा छ, समाजलाई सत्य बुझाउन समय लाग्छ। अब सातौं अध्याय, प्रतिरोध। देवदत्त समाजको सभा अगाडि उभिन्छन्। तिमीहरू योनि शिश्नलाई पाप भन्छौ, तर यही मिलनले तिमीलाई जन्म दिएको हो। सृष्टिको मूललाई अपमान गर्नु आफ्नै अस्तित्वलाई अस्वीकार गर्नु हो। सभा स्तब्ध हुन्छ, कोही असहमत, कोही मौन, तर बिउ रोपिन्छ, कसैको चेतनामा प्रश्न जाग्छ। अध्याय 8, माधवीको पीडा। माधवीलाई परिवारले दोष दिन्छ, तिमी कलङ्किनी हौ। माधवी आँखा टल्काउँदै भन्छन्, म कलङ्किनी होइन, म सृष्टिको साधिका हुँ। यदि मेरो तन अपवित्र छ भने तिमीहरू सबैको जन्म अपवित्र छ।
उनको स्वरमा वेदना पनि थियो, साहस पनि। अध्याय 9, तपस्या। समाजको दबावले उनीहरू वनतिर लाग्छन्। त्यहाँ उनीहरूले मिलनलाई साधना बनाउँछन्। रति तिनका लागि केवल सुख होइन, ध्यान, समाधि र ब्रह्मानुभूति। माधवी देवदत्तको काखमा ध्यान गर्छिन्। देवदत्त माधवीको स्पर्शमा मन्त्र जप्छन्। उनीहरूको शरीर, आश्रम, मिलन, पूजा र वासना तपस्या बन्छ। अध्याय 10, कामसूत्र योग। देवदत्तले लेख्न थाल्छन् काम याेग सूत्र। पृष्ठमा टिपिन्छ, अधरको चुम्बन ध्यान हो, स्तनको स्पर्श पूजा हो, योनि शिश्नको मिलन ब्रह्मानुभूति हो। काम पाप होइन, मोक्षको द्वार हो। यो ग्रन्थ उनीहरूको साधनाको नतिजा हुन्छ। अध्याय 11, पुनरागमन। वर्षौंपछि उनीहरू गाउँ फर्कन्छन्, तर अब उनीहरू साधक जस्ता देखिन्छन्, शान्त, तेजस्वी, उज्याला। गाउँलेहरू चकित हुन्छन्, वासनामा लिप्त उनीहरू कसरी यति पवित्र भए? देवदत्त उत्तर दिन्छन्, वासना र साधना बीचको भेद तिम्रो अज्ञान हो। जब वासना समर्पण हुन्छ, त्यही साधना हुन्छ। अध्याय 12, मोक्ष। बुढेसकालमा उनीहरू एकै ठाउँमा बस्छन्। अन्तिम रात उनीहरू एक अर्काको काखमा निदाउँछन्। सास बिस्तारै थामिन्छ, तर अनुहारमा शान्त मुस्कान। उनीहरूको मृत्यु मिलन नै हुन्छ, आत्मा र ब्रह्माण्डको अन्तिम ऐक्य। काम योगको यात्रा सम्पूर्ण हुन्छ। धन्यवाद।